What's up guys, welcome back to my new day, new vlog मा स्वागत छ हजुरहरूलाई। सो गाइस, आज चाहिँ हामी तुलसीपुरमा आएका छौँ। अनि अहिले चाहिँ हाम्रो तुलसीपुरमा चाहिँ हाम्रो ज्ञानेन्द्र शाह, हाम्रो पारस दाइको चाहिँ उहाँलाई चाहिँ स्वागत छ हाम्रो तुलसीपुर सिटीमा। टाइम त अझै लाग्छ अरे, लास्ट 1 घन्टा लाग्छ, 1-1.5 घन्टा जति टाइम लाग्छ अरे होइन। त्यसपछि मैले यसो तल माथि गरिरहेको छौँ। अनि यता तलतिर अनि त्यो नाचो चाहिँ यहाँनिर छ। मामा, खासमा के मामा, यस्तो यो के भन्छ, यो कपाल लटासटा पारेको त्यहाँहरू किन आउनुहुन्छ होला यस्तो?
हिन्दू धर्म।
हँ?
हिन्दू धर्मप्रति आस्था मान्ने मान्छेहरू।
ए। अनि सो अहिले चाहिँ हामी यसो चोकमा चाहिँ पुरै मान्छेको भिड छ होइन। अनि यतातिर चाहिँ स्वागतको लागि अनि हामी चाहिँ अब हेर्न जाँदैछौँ, अझै हेर्नु होला है। अनि ज्ञानेन्द्र हाम्रो पारस दाइको बाबा चाहिँ आउँदै हुनुहुन्छ। तुलसीपुरमा welcome छ सबैभन्दा पनि पहिला प्रथममा होइन। त्यही नै फ्रेन्ड्स, अनि सबैजनाले चाहिँ अन्तिमसम्म हेरिरहनु होला, के कस्तो हुन्छ मलाई थाहा छैन होइन। सो म पनि फर्स्ट टाइम नै हो। अनि सबैजनाले चाहिँ हल्का हेरिदिनु होला भन्न चाहन्छु, त्यही हो। Let's see.
No! God, please, no! No!
छुट्टै अलिकति। यता चाहिँ सबैजना वेटिङमा।
हाम्रो ज्ञान यतातिर यहाँनिरको चाहिँ यो भिडभाड देखेर म त झ्याउ लागिसक्यो। यस्तो छ
राजु यो हुन्न यार, यस्तो यार अवस्था त यार। यताबाट उता जान लाग्यो कि नजाने उता।
सो गाइस, यहाँ चाहिँ अब राजा हेर्नुभन्दा भन्दा पनि यो कस्तो च्यापेर मार्लान् जस्तो भइसक्यो यार।
अति भइसक्यो यार।
सो गाइस, अब चाहिँ यस्तै हो होइन। अब चाहिँ कस्तो लाग्यो सकेसम्म हेरिरहनु भएको छ भने चाहिँ प्रतिक्रियाहरू गरिदिनु होला। जुत्ता खराब भयो, कपडा मसियो, उसलाई हेर्ने भनेर हावा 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 खाना नपिउनु मुला। सो गाइस, अब चाहिँ हामी जानुपर्छ। डल्लै कामहरू थियो। तलतिर अलिअलि बजारमा काम पनि छ। अनि चाहिँ के हुन्छ हेरौँ है।
शालिगको
आउनु होला। यस्तो छ अनि यस्तो छ माहौल अहिले यहाँ चाहिँ होइन, अनि तैपनि ठिक छ। के भयो त यहाँ आएर, के त केही होला जस्तो लागेन मलाई है।
त्यहाँभन्दा त बरु बाहिरैबाट देखिन्थ्यो होला यार।
के हावा लाग्ने जस्तो त्यो झन्मा त्यो के भन्छ त्यो ग्रुपमा गएर त्यो झन्झन होजा होजा भनेर चाहिँ त्यो देखिँदै देखिँदैन के।
बेकार त बिचमा